के मजा असली गाउँको चाहिँ मजा। कति पैसा हराएको थियो? ए यसलाई के भन्छ अरे, सत्यको धन।
यो 30 केजीको ढुङ्गा उठाउँदा यो चाहिँ
मा गन्जी चाहिँ उल्टो लाछस्। हेलो नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई मेरो युट्युब च्यानल DR Deepak गुरुङमा फेरि पुनः स्वागत छ। आज चाहिँ म होइन यो हाम्रो समाधि स्थल, तामाङ समुदायहरूको समाधि स्थल जहाँनिर अन्तिम संस्कार गरिन्छ त्यो ठाउँमा आएको छु। के को लागि आएको छु भन्दाखेरि चाहिँ होइन केही समय अगाडि तपाईँले थाहा पाइसक्नु भएको छ, मैले भिडियोमा पनि हालेको थिएँ। मेरो सासु आमा केही समय अगाडि लामो बिरामीबाट ग्रसित हुनुभएर स्वर्गलोकमा बास हुनुभयो। त्यो कारणले गर्दाखेरि अहिले हामीले सासु आमा र ससुराबा आजभन्दा लगभग 15-20 वर्ष अगाडि नै बितिसक्नु भएको कारणले गर्दाखेरि उहाँहरूको आत्माको शान्तिको कामना गर्दै होइन एउटा म्हाने बनाउने, बुवाको नाममा पनि र मम्मीको नाममा पनि फोटो राखेर विथ फोटोमा चाहिँ हामी एउटा म्हाने बनाउने, यही समाधि स्थलमै म्हाने बनाउने र केही उहाँहरूको आत्माको शान्तिको लागि होइन स्वर्गमा बासको लागि हामीले चाहिँ उहाँहरूको नामबाट पूजा लाउने, सामान्य पूजा लाउने र पूजा सकिसके पछाडि भोलिपल्ट 49 गर्ने भन्ने तयारी गरिरहेको छौँ। सो हामी अहिले यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँनिर चाहिँ हामीले म्हाने बनाउनकै लागि कटारीबाट 200 पिस इँटा चाहिँ लिएर आएको छौँ र यतापट्टि बालुवा ल्याएर राखेका छौँ। अब यसलाई चाहिँ हामीले बोकेर यता पल्लोपट्टि लगेर जानुपर्ने हुन्छ होइन। बोक्न चाहिँ अलिकता गाह्रै छ, अब इँटा बोक्न गाह्रो छ, काँधमा लाने कन्डिसन बनिरहेको छ। अब यहाँबाट उतापट्टि ठाउँ छैन, लानको लागि ठाउँ पनि छैन। सो आज हामी काँधमा लाने भन्दा नि काँधमा त लान सकिन्न होला, डोको ल्याएर डोको माध्यमबाट चाहिँ डोकोबाट चाहिँ हामी बोकेर उता लाने कोसिस गर्छौँ। यसो हेरौँ उतापट्टि दाईहरूले चाहिँ समाधि स्थलमा जुन म्हाने बनाउने तयारी गरेको छ त्यसको डिपिसीको लागि डिपिसी खन्दै हुनुहुन्छ। अहिले नि बोकेर त आमा तिमी बोकेर लाने अनि म चाहिँ फेरि बोकेर लगेन भने त अनि मैले त के भन्छु त, फेरि गाह्रो पारेर तिमीले मलाई यार।
हातमा दुईवटा बोकेर आउनु,
अब म माथि ठुलो प्रश्न खडा हो नि त, अनि
दुईवटा हातमा लिएर आउनु धेरै पर्दैन।
इज्जतको सवाल छ। अनि खेलाडी अरे भेना चाहिँ, अनि भेना चाहिँ दुइटा भन्ने हुन्छ नि त हौ। डोकोमा ल्याउने भनेको लाटा राम सालोले गाह्रो पारिदिएको नि यार। अब त हेर तपाईँ हेर्न सक्नुहुन्छ नि होइन, आमा अब त यतिखेर त प्रश्न चिन्ह पनि खडा, बब्बाल अगाडि प्रश्न चिन्ह खडा भयो नि त। अब त सके पनि नसके पनि भाइ बोक्दै रे बोक्दै रे भन्ने हुन्छ होइन। सो अब ओके, अब क्यामेराम्यान त अरू छैन, म आफै यो भिडियो खिच्ने पनि अब बोक्दा बोक्दा त भिडियो खिच्न सकिन्न होइन। ओके, थोरै इँटा बोकेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। थोरै यति मात्रै लिएर आइरहेको छौँ यहाँनिर। अब चाहिँ डोको ल्याएर मात्रै बोक्ने कुरा भयो होइन। यतापट्टि हाम्रो चाहिँ सोलिङहरू गर्ने कामहरू हुँदैछ यहाँनिर। यहाँनिर टक्क लाएर हाम्रो चाहिँ यस्तो यहाँ हेर्नुहोस् है।
एकचोटि बुढाहरू यो हेर्ने भने यतिखेर भए हेर्नु पाउनु।
ल
यहाँनिर एकचोटि भएर के अरे भनेर
के हेर्ने रे, ए त्यो हावा
देख्दैन नि।
के दुलो भेटाएर के त्यहाँ छिर्ने ठाउँ छ अरे भनेर भन्दै थियो होइन। बाल यता कतापट्टि पनि छ भनेर भन्दैछ। फेरि अर्कोले के हो अनि आम्मामा दाइ ज्ञानुले के लेखेको रे त्यो बा स्ट्याटस
टुङ टुङ टुङ
बा कसम त्यतिखेर भेटामा एक करोड चाहिँ निकालेर भ्ल्याट मुखमा हानिदिन्थ्यो यार, त्यो सम्मान स्वरूप क्या दाँत साँत झर्ने गरी यार। आम्मामा मलाई त्यो देख्यो भने ढाड मार्छ,
कमलाले के लेख्यो
कसो ढाडले दुःख पाएको छ यहाँ, म बुझिरहेको छु के। त्यस्तो नि हुन्छ यार घरमा कमलालाई गएर म भन्छु ओ हेलो अनुहार यहाँ देखाउँछ के हो भएर मै हो त्यो फटा मान्छे।
हेलो, म यो त्यो मान्छे
हिम्मत भएको मान्छे त क्याप्सनमा होइन त एक्सनमा जान्छ अनि पानी मर्नु। खै त देखाउँदै हेरौँ भा, यस्तो त फाल्नु पऱ्यो नि त, अझै अर्को पनि फाल्नु पऱ्यो नि त एकचोटि।
उसलाई चाहिँ खै त
खोइ ज्ञानले फालेको?
त्यसमा है
होइन, ओ म हो हजुर गुरु परमेश्वर
त्यसो त पानी अब फेरि अर्को ल्याएन त्यो।
जो खोलाहरूमा।
बा ए त्यही खोलाको हाल्ने नि, यो ढुङ्गा त काम छैन, यो त लास्टमा बिच
त्यो
अनि त्यो त अनि फुटाउनलाई त भएन, अनि खोइ त नम्बर
बिच कता
नभए साटौँ न त यो दिएर यताको
यत्रो छ, अनि खोइ के जाति जत्रो ढुङ्गा नम्बर छ।
ठुलो खाल्टा भयो
नभए साट्नुपर्छ उता त आखिरीमा पैँचो यता तिर्दा भइहाल्छ।
यो अलिकति हाइट हाइट भएर के हुने, यो चाहिँ कसको रहेछ यो?
उता उता यो कसको रहेछ? खोलाबाट ल्याएर रहेछ नि।
नयाँ नयाँ छ
उता त पनि त्यो खोलाबाटै ल्याएको रहेछ, यहाँ यो पनि खोलैको हो। कका
यहाँ टन्नै भएछ
तिमीले पढेको कि नपढेको ज्ञानको चिठी?
मैले
गगनले
मैले खै
थोरै मात्र प्रकाशले त हेरेकै छैन क्यारे होइन?
म त फेरि आउँछु नि त, पढ्दै भावुक भएर पढ्ने
ल बाबु क्या मान्छे रुवाउँछ त अनि, पागल गरेर छ यो कमलाले सुन्यो भने के गर्छ मान्छे।
हेर्छ होला।
अब यहाँ सुन है प्रकाश, हुन्छ गर्दै सुन्दा म कसी भन्छु।
के खानु होला अब?
यो मनको कुनामा एउटा कोलाहल छ जुन न त बोल्न सकिन्छ न त मौनताले शान्त हुन्छ। हरेक साँझ जब सूर्यले आकाशलाई रातको कालो पर्दाले ढाक्छ, म एक्लै बसेर सोध्छु अरे, के यो भावनालाई शब्दमा पोख्नु ठिक होला? तर मनले जवाब दिँदैन, बरु तिमीलाई सम्झन थाल्छ। तिम्रा ती आँखाहरू जसमा मैले कहिले नदेखेको संसार देखेँ, ती मुस्कान जसले मेरो मौनतालाई चुनौती दियो। सबै कुरा मनको क्यानभासमा कोरिन्छन्, तर हातले लेख्न खोज्दा काँप्छ। गगन ठिक छ?
जान्छ।
ए नबोलौँ भने यो मनले मान्दैन, चुपचाप बस्न सक्दैन। हरेक धड्कनमा तिमी बसेको छौ, यो मौनताले मलाई तिमीबाट टाढा बनाउँछ, तर नजिक भएको भ्रम पनि दिन्छ। आमा के साह्रो
यो सबै निकाल्ने हो
कहाँ पुग्यो त्यो?
निकालौँ निकालौँ
यो सबै निकालौँ होइन, अलिअलि त्यो हुन्छ नि त।
सबै
अब यो माटो यता यता भएपछि त टक्क दह्रो भयो नि त।
कहिलेकाहीँ लाग्छ यो मायाको, कहिलेकाहीँ लाग्छ यो मायाको कथा शब्द बिना नै पुरा होस् भन्ने लाग्छ, तर डर लाग्छ यो बोल्दा कतै तिमी टाढा हुने त होइनौ,
पुरै निकाल्ने कुरो हो त्यसो भए पुरै हान्ने।
अब सानो ढुङ्गा पक्कै नै आएको छैन, सानो ढुङ्गा मात्रै सोध्ने भयो नि त, ठुल्ठुलो ढुङ्गा सोध्नु होला।
कतै यो मायाको सानो आशा पनि सपना बनेर नष्ट हुने त होइन। अब बोल्न खोज्छु, शब्दले धिक्का दिन्छ, तिम्रो सामु बोली फेर्न डराउँछु, किनभने हरेक शब्दसँग एउटा जोखिम जोडिएको हुन्छ।
यता फेरि माटो लानुपर्छ। वा चाल चाल चाल
तिमीले नबुझ्ने डर, तिमी टाढिने डर, यो माया एउटा पहेँली जस्तो छ जसको जवाफ न त बोल्नुमा छ न त चुप लाग्नुमा।
हुन्छ ठुल्ठुलो ढुङ्गै हाल्नु भयो।
हरेक रात जब यो मनले तिमीलाई सम्झेर आँसुको एउटा थोपा खस्छ, म सोध्छु के यो पीडा नै मायाको सबैभन्दा ठुलो प्रमाण हो? My God. के यो मौनताले नै तिमीलाई मेरो मनको गहिराई बुझाउन सक्छ? तर यो आश, यो सानो झिल्को जसले मलाई हरेक दिन बाँच्ने प्रेरणा दिन्छ, यो कहिले ननिभोस् भन्ने चाहन्छु, किनभने तिमीले सुनेनौ भने पनि, तिमीले बुझेनौ भने पनि यो मनले तिमीलाई माया गर्न कहिले छोड्ने छैन।
भेनालाई सालोले ठोक्ने हो तलबाट।
वा चाल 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 चाल
नबोल्नुको पीडा र बोल्नुको अधुरोपन बीच झुलिरहँदा म एउटै कुरा चाहन्छु, तिमी जहाँ भए पनि जे गरे पनि यो मायाको एउटा अंश तिमीले महसुस गरिदेऊ, किनभने यो मनले तिमीलाई बोलाउन त सक्दैन, तर तिमीलाई
माटो माटो पुग्छ होला त्यो
एउटा मजा त्यो झुन्ड्याएर रेकर्ड गरिराख्ने बेला हो।
माया गर्न कहिले थाक्दैन यो मन। I miss you माया अरे।
यहाँ पुरै हेर्न हुन्छ नि पछि छ्याङ्गुचा पार्न।
माटो पुगिहाल्छ त्यो ल माटो
यही अनुहार हो यार। आमा देख्नुभयो नि सबैजनाले।
भेना पऱ्यो मलाई त फेरि नेता जस्तो देखि।
के अरे दुलो भेटियो अरे खै
के गर्नु खपै भएर उता
बा यार,
चिल्लो दुलो पो हुन्छ मान्छे त नि त्यो।
त्यो पनि यहाँ त खुट्टै छिरेको नि तिम्रो अहिले खन्दा खन्दै। ठिक छ ल, उहाँले यसरी टालिएको छ।
ढुङ्गा पुग्ने भने म त्यो अहिले ठुलो ढुङ्गा हाल्नु।
ट्र्याक्टर पनि आइपुगिसके जस्तो छ होइन। ट्र्याक्टरलाई अब ढुङ्गाको लागि खासमा चाहिँ हामीले यही बनाउनको लागि ढुङ्गा चाहिएको थियो, अब यही बनाइसक्यो ट्र्याक्टरबाट, ट्र्याक्टरमा ढुङ्गा आयो। अब के गर्ने भन्ने कुरा भयो क्या। ट्र्याक्टरको ढुङ्गा चाहिँ अब यही बनाउनको लागि खासमा चाहिँ मगाएको थियो हामीले ट्र्याक्टर चाहिँ, ट्र्याक्टर ट्र्याक्टरमा ढुङ्गा होइन।
भोलिपल्ट पानी आयो, पछिपल्ट
गगन जाउँ मासतिर, अब के गर्ने भने यस्तो भयो यार।
केटा ढुङ्गा ल्याएर जानु।
टुङ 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 ओ ट्र्याक्टर आमामा ल हाम्रो सालो यो क्या मजा, असली गाउँको चाहिँ मजा मस्त पाराले। ल ढुङ्गा पनि मस्त आएछ।
सामान के भयो?
म मरे
ड्राइभर मरेको लाच खै देखा त
ओइ उता के भयो?
मारेको छु यो 30 केजीको ढुङ्गा उठाउँदा यो चाहिँ
आमा, गन्जी चाहिँ उल्टो लाछस् ठेक।
कोही कस्तो
यहाँ हेर त ल हेर्नुहोस्, यहाँ ड्राइभरले गन्जी उल्टो लाग्यो खै। यहाँ यो विवेक गिरी भन्ने मान्छे हो, यहाँ उल्टो गन्जी लाएर ए मान्छे डन भएर बसिरहेछ यहाँनिर।
छोड्नु न, अघि त्यत्तिकै लागेको त नि डन भइहिँडेछ।
ए नवीन, कति पैसा थियो अरे हराएको ब्यागमा?
झोला खोलेर देखाउनु त पैसा
पैसा देखाउ त, पैसा देखाउनु खै।
पैसा देखाइदिन्छ।
हराएर पैसा भेटायो नि त। My God. ल कति पैसा हराएको थियो? ए यसलाई के भन्छ अरे? सत्यको धन। के को धन?
सत्य
सत्यको धन। बब्बाल राइट। यो मैले गर्दा भेटेको नि, नत्र भेटेको थिएन है। यहाँनिर ल यो झर्दैछ होइन।
यहाँ हेर्नु त,
तैँले भेना त मार्नै खोज्छ कि क्या यार।
मार्दिनु मार्दिनु,
आमामामा
अब एउटा त गइहाल्छ नि।
सानो हाल्नु, यो खालको जान्छ या कन्टेन्ट त्यतिकै बन्छ।
ओइ ढाड भाँगो होला जस्तो लास्टमा चाहिँ।
अनि त्यसो
यो त म सक्दिनँ, अर्को त गाना खोज्छु
देखाइदियो बढी बढी सो गर्दैन त्यस्तो एउटा ढुङ्गा उठ्छ।
भयो मारेको छ।
लाग्नु पऱ्यो क्या, पाँच खतरा हुन्छ।
हात गर्छु यार।
कसले पत्याउँछ त्यो हातबाट उम्किन्छ कि त्यो फुट्छ त्यो भन्नु त।
स्केल हानेको छैन हान्न चाहिँ माल यार, स्केल हानेको छैन।
थाप थाप भनेर डरै भयो।
अब यस्तो गर्नु पऱ्यो नि त।
वा पनि कसैले भन्यो नि त यो।
के यता चाहिँ हाम्रो
माल कडा छ हजुर।
साइज ल बबाल छ। अब मेरो पनि पाला आउँदैछ छाला फर्किने गरी बोक्नलाई चाहिँ होइन। अब लाग्दैछ इँटा भएको ठाउँतिर, यतापट्टि छ इँटा चाहिँ, इँटा बोकिदिने हो झ्याप्प। तल दाइले लोड गरिराख्नु भएको छ।
छ त यहाँ
ओके, आज चाहिँ आजको काम, अब काम त भोलि पनि छ नि होइन। आजको काम चाहिँ हाम्रो इँटा ओसार्ने काम, बालुवा ओसार्ने काम चाहिँ बाँकी नै रह्यो। आज हामीले
पाँच छ त हुन्छ नि हुँदैन, यता त नै हुन सकिँदैन।
यति काम चाहिँ गरिसक्यौँ होइन। यता अब हाम्रो सालोहरू दुरुङ पानी भन्ने चाहिँ खाने एकछिन फेरि तयारी गर्दैछन्।
अँ हो नि हजुर, हो यही हो रम्पम।
सो यता चाउचाउ रमबम आज काम सक्यो नि होइन, आज काम सक्यो। अब भोलि चाहिँ हामी फेरि यसलाई चाहिँ अब आजलाई यो रूप छ, यता हाम्रो अर्कै एउटा रूप, हाम्रो यतापट्टिको ढलान चाहिँ यो तरिकामा पुगेको छ।
भोलि
माउन्टेन ड्यू भन्नु नि भेना यार।
सो यहाँ माउन्टेन ड्यू पनि खाने तयारी गर्दैछ मेरो सालोले चाहिँ। आजको काम हाम्रो यति नै, आजको काम चाहिँ हाम्रो यति नै रह्यो। अब इँटा पनि बोकिसक्यो होइन त, इँटा पनि सकिसक्यो, हाम्रो बाल्ला मात्रै बाँकी छ।
के नसक्यो।
सिमेन्टी तल ल्याएर राखिरहेको छु, सिमेन्टी भोलि नै ल्याउँछ अब, किनकि राति पानी पर्न सक्छ। सो अब भोलि चाहिँ हाम्रो यो म्हाने कस्तो बन्छ होइन, बुवा र मम्मीको नाममा रहने म्हाने कस्तो रहन्छ त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। आजको लागि हाम्रो आजको यो क्रियाकलाप यहीँनिर एन्डिङ गर्छौँ। भिडियोलाई चाहिँ dr.DeepakGuru like, comment, share and subscribe गर्न नभुल्नुहोला। भोलिको लागि हामी पुरा म्हाने बनाएर तपाईँहरूको बिचमा फेरि भिडियो लिएर आउनेछौँ। Okay, thank you, bye.